नमस्कार सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। र म चाहिँ अब कहाँ जाँदैछु भनेर भन्दाखेरि चाहिँ म पोखराबाट मेरो गाउँ जाँदैछु। मौसम एकदम ठिकै छ, मौसम चाहिँ शीतल शीतल खालको मौसम छ र यसो हेर्दाखेरि पानी पर्ला पर्ला जस्तो पनि देखिन्छ, घाम लागेको छैन, एकदम शीतल मौसम छ, आनन्दको मौसम। र अहिले चाहिँ समय रहेको छ बिहानको समय, लगभग 6 बजिसकेको समय छ। र म चाहिँ अब मेरो यात्रा चाहिँ भन्नुपर्दाखेरि लगभग 2 देखि 2.5 घन्टा, अलि छिटो एक दुई ठाउँमा मात्रै बसेर अलि छिटो छिटो गरेर गयो भने चाहिँ 2.5 घन्टामा पुगिन्छ र आनन्दले मजाले गयो भने चाहिँ लगभग 3 घन्टामा गाउँ पुगिन्छ। र यसो मौसम हेर्दाखेरि चाहिँ पानी पर्ला पर्ला जस्तो पनि देखिन्छ, तर हेरौँ जहाँसम्म मलाई लाग्छ पानी नपर्ला, पानी नपर्दै पनि हुन्थ्यो, किनकि अब त्यही त हो नि, बाइक चलाउँदाखेरि पानी परिहाल्यो भने डिस्टर्ब हुन्छ, आँखातिर अब पानीले हान्छ होइन, र बाटो पनि अलिकति चिप्लो हुन्छ। हुन त मसँग रेनकोट छ, रेनकोट मजाले ओढेर जान त गइन्छ, केही भएन।
सो यो पृथ्वी चोकको नजारा, यहाँ बालेन डोजर यहाँ पनि कता कता हानिसके, बालेनले डोजर हानिसके यहाँ कता कता खै यो अगाडितिर यो यहाँ ऊ त्यतातिर कता हो खै कता हानिसके भन्दै थियो। ओ my God, बिहान त वैशाख जेठको महिना भए पनि बिहान त चिसो हावा आइरहेछ त यार। आमामा। रन्क्यो साथी रन्क्यो, 70-80 त जानु पऱ्यो नि है। अब अहिले बिहान बिहानै ट्राफिक सरहरूले बिहान बिहानै स्पिड चेकिङ त गरेको छैन होला मेरो विचारमा। सो अलि अगाडिको हाइवेतिर गएर चाहिँ स्पिड चेकिङ हुनसक्छ, त्यही कारणले चाहिँ स्पिड चाहिँ एकदम मेन्टेन गरेर चल्नुपर्छ, हिँड्नुपर्छ साथीहरू। सो 70बाट माथि जानु भएन मेरो विचारमा, 70 पनि दिन्छ कि दिँदैन थाहा छैन है साथीहरू मलाई। सो अहिले चाहिँ म 60-70को आसपासमा हिँडौँ न होइन, किन धेरै स्पिड गर्ने, किनभने यहाँ अब अलिकति घरहरू मान्छेहरू अलिकति भिडभाड पनि छ, त्यही कारणले बढी नदाबौँ। सो हाइवेतिर यसो मौका मिल्यो भने बाटोको स्थिति कन्डिसन हेरेर चाहिँ दाब्नुपर्छ साथीहरू होइन, हतार गएर पनि के गर्ने हो र होइन कहाँ, त्यही कारणले आफ्नो यात्रा चाहिँ सुरक्षित बनाऊँ साथीहरू। त्यो ह्यान्डल त पुरा हल्लिन्छ त यार यस्तो। ल ल। सो साथीहरू मलाई चाहिँ यहाँ एकदम यो हाइवेमा चाहिँ मलाई चाहिँ के हुन्छ ग्लोभ्स लाउनै पर्छ होइन, ग्लोभ्स लायो भने चाहिँ चलाउनु चाहिँ अलिकति कम्फोर्टेबल हुन्छ। चिसो हावा एकदम चिसो छ, पानी पर्ने सम्भावना देखिन्छ, किनकि अब माथि कुहिरो चाहिँ महारिराखेको छ, पानी आउन सक्छ सम्भावना है। झन् पानी पऱ्यो भने त खत्तम। हुन त मसँग सु कभर पनि छ, सो अलरेडी मैले रेनकोट त लगाइसकेको छु। अब हावा धुलो त छेक्ने नै भयो यसले होइन, पानी पनि छेक्छ छेक्न त, तर यो माथि अर्को कोट लगाउनु, अर्को लेयर लगाउनु पर्छ, अर्को प्लास्टिकको रेनकोट लगाउनु पर्छ। सो त्यही कारणले चाहिँ मैले चाहिँ यो ज्याकेटवाला रेनकोट र अनि त्यसपछि अनि ट्र्याकवाला रेनकोट लगाइसकेको छु। र हावा चाहिँ एकदम चिसो छ र मेरो विचारमा जहाँसम्म मलाई लाग्छ पानी चाहिँ पर्छ कि जस्तो जस्तो लागिरहेछ। हेरौँ अब के कस्तो हुन्छ थाहा छैन, अब बाटोतिर जाऊँ। अब पानी पऱ्यो नि के हार्ने साथीहरू, अब गन्तव्य हो होइन, अब जानै पर्यो, जानुपर्ने ठाउँमा होइन। यो बजार एरियामा चाहिँ धेरै स्पिड नगरौँ है साथीहरू, किनकि अब मान्छेहरूले बाटो फ्याट्ट फ्याट्ट काटिरहेको हुन्छ, थाहै हुँदैन होइन, त्यही कारणले चाहिँ। सो अब बाटोमा जति रोक्यो आफूलाई लस्ट हो होइन, आफूलाई अब त्यति टाइम लाग्छ। सो त्यही कारणले चाहिँ अब जाऊँ सिधै। अब चिया खानको लागि चाहिँ दमौलीतिर हुन्छ होला सायद, दमौली हुन्छ कि घाँसी गुवा हुन्छ थाहा छैन होइन। अब त्यहाँ चाहिँ एउटा टक्क कालो चिया अनि अन्डा चना तरकारी के के पाइन्छ, टक्क खाजा त खानै पर्यो होइन। ल हेर्नु साथीहरू, यो बाटोतिर चाहिँ एकदम हाइवेमा पनि पुरै इन्डियाको गाडी देखिन्छ है यहाँ। ल हेर्नुहोस्, यो पनि युपीको गाडी, अघि दुई तिनवटा उता पछाडि छोडिसकेँ मैले, सब युपी बिहारको गाडीहरू भेटेँ मैले। ल भैया बिस्तारै आऊ, टाढा जानु छ। पानी।
पर्ने सम्भावना धेरै देखिरहेको छ होइन, एकदम कालो कालो क्लियर छैन क्या मौसम। घाम त अब छँदै छैन, हुन त घाम नभएकै ठिक, एकदम शीतल आनन्द आइरहेछ अहिले बाइक चलाउन। यदि घाम लागेको भएदेखि चाहिँ खतम बर्बादै हुन्थ्यो गर्मीले होइन। सो घाम लागेको छैन, शीतल चाहिँ एकदम दामी शीतल छ, तर पानी चाहिँ नपर्दै हुन्थ्यो। हे भगवान्, पानी चाहिँ नपर्दै, किनभने बाइक चलाउनु पनि झ्याउ लाग्छ नि त होइन। अब पुरा आँखामा पानीले हानिरहेको हुन्छ होइन। अब रेनकोट त ज्यान मात्रै केही भएन, अब रेनकोट सेनकोट यताउति ओढौँला भने यहाँ 20 स्पिड भने सर, यस्तो हाइवेमा 20 स्पिड कसले चलाउँछ यार? आमा 30 स्पिड 20 स्पिड हावा तालमा स्पिड लेखेर यार। अनि पानी परेको बेला चाहिँ के हुन्छ भने अब अलिकति चलाउन एकदम डिस्टर्ब हुन्छ क्या, त्यो आँखातिर यस्तो उतिर पानीले हान्छ। रोड त पुरै खाली छ हौ। नाइट बस काठमाडौँबाट उता हेटौडा अनि उता पूर्वतिरबाट आउने नाइट बसहरू पनि भेटेन त हौ मैले, के पुगिसक्यो न त टन्नै नाइट बस भेटिन्थ्यो। हुन त अहिले बर्खामा त्यति धेरै नाइट बसहरू चल्दैन होला, त्यही कारणले नाइट बस एउटा पनि भेटिनँ क्या मैले। यो जुन मैले अहिले चलाइरहेको बाइक छ नि, यो चाहिँ RTR 200 200 4B। अनि यो चाहिँ के छ भनेदेखि यो बाइक चलाउन चाहिँ एकदम मजा, ओभरअल सबै ठिक छ यो बाइकमा होइन। तर मलाई एउटा सानो चाहिँ यसमा के चाहिँ अलिकता भनौँ अलिक पुगेन पुगेन जस्तो लागेको, यसमा चाहिँ 6 स्पिड गियर बक्स, 6 स्पिड गियर बक्स हुनुपर्ने हो क्या, 6 स्पिड गियर हुनुपर्ने के। मलाई चाहिँ यसमा जम्मा 5 गियर मात्रै छ के। सो 5 गियर जस्तै अब मैले यो 70 हाने, अहिले म 70मा गइरहेको छु नि, 70 गइसकेपछि गियर माग्छ क्या, अर्को एउटा गियर माग्छ, अर्को एउटा 6 गियर, अर्को एउटा गियर माग्छ। सो 6 गियर भइदिएको भएदेखि चाहिँ यसमा सुनमाथि सुगन्ध हुन्थ्यो क्या साथीहरू। सो यो कम्पनीहरूले चाहिँ अलिकता यसमा चाहिँ मलाई अलिकता ऊ चित्त बुझेन के, अरू सबै ठिकै छ, पिकअप पर्फर्मेन्सहरू यताउति होइन सबै ठिक छ क्या, एकदम साउन्ड क्वालिटी साउन्डदेखि लिएर होइन सबै ठिक छ। त्यही हो, एउटा गियर चाहिँ एउटा इनफ भएन के। सो मलाई सेयर गर्न मन लागेको साथीहरूलाई त्यही हो है। अहिले तपाईँहरूलाई अर्को एउटा कुरा थाहा छ साथीहरू, यो कति आरपिएममा कुदाउँदाखेरि मिठो माइलेज दिन्छ भन्ने कुरा थाहा तपाईँहरूलाई? म भन्छु है त साथीहरू। सो 80-85 स्पिड भएपछि चाहिँ 6000सम्ममा आरपिएम जाँदो रहेछ। सो त्यही हो। सो 80बाट उता चलायो भने चाहिँ अब माइलेज दिँदैन भन्ने कुरो बुझ्न पर्यो है साथीहरू। सो 6000 आरपिएम चाहिँ कतिमा हुँदो रहेछ भनेदेखि ए 85, ठ्याक्कै 85मा हुँदो रहेछ ल है साथीहरू। म 85 स्पिडमा चाहिँ 6000 आरपिएम हुँदो रहेछ, ठ्याक्कै 85 स्पिडमा चाहिँ 6000 आरपिएम हुँदो रहेछ। सो त्यहाँबाट उता चाहिँ स्पिड चलायो भने चाहिँ त्यहाँभन्दा ओभर स्पिड गऱ्यो भने चाहिँ माइलेज दिँदैन अब, र इन्जिनलाई पनि त्यति भनौँ न धक्का पर्छ, असर हुन्छ, राम्रो हुँदैन। सो एकदम हाई स्पिड भनेको चाहिँ 85 सम्ममा गऱ्यो भने चाहिँ इन्जिनलाई त्यस्तो साह्रै असर पर्दैन है साथीहरू। यो चाहिँ कुरा बुझिराख्नुहोस् तपाईँहरूले। घामले डिस्टर्ब गरेन, पानीले डिस्टर्ब गरेन, तर अब अगाडि गएपछि के हुन्छ थाहा छैन। तर यो आँबु खैरेनी आउन्जेलसम्म चाहिँ एकदम मौसमले चाहिँ एकदम साथ दियो। सो साइड इन्डिकेटर दिउँ। सो साथीहरू, सो हामी चाहिँ यता गोर्खातिर छिर्यौँ हामी चाहिँ। सो यो पुल कट्ने बित्तिकै गोर्खा जिल्ला सुरु भयो। र अर्को कुरो साथीहरू, तपाईँहरू यदि मनकामना जान चाहनुहुन्छ बाइकबाट अथवा गाडीबाट रोडबाट जानुहुन्छ भने हेर यहाँनिरबाट चाहिँ मनकामना जाने बाटो छ। सो यहाँबाट चाहिँ कति किलोमिटर छ थाहा छैन मलाई। सो हेर यो ठाउँबाट चाहिँ मनकामना, हेर यहाँबाट मनकामना जाने बाटो छ टक्क। यहाँबाट चाहिँ त्यस्तै होला 15-16 किलोमिटर समथिङ कति होला। सो यताबाट अनि त्यसपछि यो ठ्याक्क पुल सकिने बित्तिकै गोर्खा सिमाना सुरु भयो। गोर्खा सिमाना होइन, गोर्खा सुरु भयो, गोर्खा जिल्ला। सो हामी चाहिँ गोर्खा जिल्ला प्रवेश गरिसकेका छौँ। हामी मात्रै भन्छौँ गाँठे, म चाहिँ गोर्खा जिल्ला प्रवेश गरिसकेँ। यो गोरखकाली रबर उद्योग हेरियो हो साथीहरू। सो गोरखकाली रबर उद्योग चाहिँ अब फेरि पुनः सञ्चालनमा आउने कुरा छ, कुरा भइरहेको छ। हेरी यो पुरै हो गोर्खाकाली यस्तो ड्युरेबल टायर बनाउँथ्यो पहिला होइन। अब गोरखकाली टायर विदेशसम्म माग हुन्थ्यो कि, युरोप इन्डिया त्यस्तो ठाउँतिर माग हुन्थ्यो र, किनभने एकदम ड्युरेबल बलियो होइन। त्यही कारणले चाहिँ गोरखकाली टायर चाहिँ एकदम बलियो हुन्थ्यो। त्यही कारणले चाहिँ अब त्यतिखेर अब पहिला अब के के कारणले अब बन्द भयो भनौँ न। अब चाहिँ फेरि अब यो नयाँ सरकार जुन हाम्रो बालेन सरकार आएको छ, सो बालेन सरकारले चाहिँ फेरि अब हुन त कुरा त भइराखेको छ, अब कति सांसद कति मन्त्रीहरू आएर छान हेर्ने यताउति सबै ऊ चाहिँ भइराखेको छ। अब पुनः सञ्चालनमा हुन्छ भन्ने चाहिँ कुरो भइरहेको छ। त्यही ठ्याक्कै जिल्ला छिर्ने बित्तिकै मनै अर्कै हुने कि, किनभने अब पुरै घर आए जस्तो फिल हुन्छ नि त, गाउँ घर आएको जस्तो फिल हुन्छ। सो त्यही भएर चाहिँ एकदम मन खुसी हुन्छ। सो हामी यतातिर लाग्छौँ, यतातिर लाग्यो देब्रेतिर लाग्यो भने हाम्रो गाउँ सुरु भयो। ओ बाजे कता हो बाजे, है तेरिको आँखा हेरेर हिँड्नु धन्दै हान्दैन। सिरान्चोक गाउँपालिका थालाजुङ स्वास्थ्य चौकी है यो चाहिँ हाम्रो। ल हेर्नुहोस् यस्तो दामी छ भाइ। यो आधी आधी मात्रै ढलान चाहिँ किन भएको नि? आधी आधी मात्रै।
किनभने गाडी
यो यताको साइडमा ढलान भइसकेपछि अनि बल्ल यता हुने हो। ए अनि त्यसपछि यो ढलान चाहिँ कहाँसम्म हुन्छ नि? तल कहाँसम्म, यहीँसम्म कि अझै तल हुन्छ? अनि भाइ यो ढलान चाहिँ आधी, अनि त्यसपछि अनि आधी भइसकेपछि अनि अरू आधी हुन्छ?
आधी 10-15-20 दिन सुक्छ अनि त्यसपछिबाट
ए ओके। अनि भाइ अनि हामी नेपाली नै हो?
गर्दा बाटो बन्द भयो। नेपाली नै त हो नि।
ए इन्डिया
हो र।
कहाँ नि घर भाइ?
मेरो भक्तपुर, काठमाडौँ भक्तपुर, ए भक्तपुर सूर्यविनायक।
भक्तपुर कहाँ? ए सूर्यविनायक। अनि के हामी छेत्री बाहुन खत्री?
खत्री।
ए ओके। भनेपछि यो तपाईँ चाहिँ के पोस्टमा?
म यहाँ इन्जिनियर
इन्जिनियर? ओके। के नि शुभ नाम हजुरको?
युवराज केसी।
युवराज केसी। सो म चाहिँ यहाँ अलिकति तल गाउँको हो।
त्यहाँ सुरेश दाई घरतिर।
सुरेश मेरो भाइ हो, सुरेश भाइ हो।
मैले आजै देखेको थिएँ तपाईँलाई, यता बस्नु हुँदैन होला, त्यही भएर होला फर्स्ट।
म चाहिँ यहाँ बस्दिनँ, म पोखरामा बस्छु, पोखरामा बस्छु। ल ओके भाइ, ल है, ल हस्।
हुन्छ, हस्।
कहाँ जाने हो?
बा
कहाँ जाने हो?
म हो शिव।
ए म त को भन्ने
तपाईँ कहाँ जान लाग्नु भएको त अनि?
हिँडेको यसै बाटोमा अहिले।
यसो नसा तन्काउनु भएको? ओहो हजुर,
कता आइपुग्यो त? कता आइपुग्यो त?
म ए बिहान 6 बजे हिँडेको बा।
छिटो आइपुग्यो त भने आज पूजा गर्छ नि।
हजुर हजुर।
ल ल
अनि तपाईँ कहाँसम्म पुग्ने माथि ग्राउन्ड?
फर्किन्छ यहीँबाट।
ए ल ल बुवा ल, बिस्तारै जानु।
केटीकेटी सन्चै छ?
अँ ठिकै छ बा।
ल ल ल।
अँ ल बा ल ल। सो ओके गाइज, सो म चाहिँ फाइनली यहाँ गाउँ आइपुगेँ। अनि गाउँ आइपुगेपछि चाहिँ अब मैले सबै यो जति पनि यो प्याकिङहरू भएको छ, जुन मैले ब्याग प्याक गरेको छ, यो सबै निकाल्नुपर्छ।